हाम्रो देशमा गणतन्त्र आयो भन्छन्, खै कहाँ आयो गणतन्त्र? गणतन्त्र आएपछि त अवश्य पनि केही न केही त हुन पर्थ्यो।
स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ अहिलेको समय सन्दर्भ विशेष रचनाहरू लेख्ने गर्नुहुन्छ, आफ्नो शब्दहरू सुनाउने गर्नुहुन्छ।
हजुर,
आजको यो सेटमा तपाईँको आफ्नो शब्द वाचन हामी प्रतीक्षा गरिरहेका छौँ।
ठिकै छ। कविताको शीर्षक छ खै कहाँ आयो गणतन्त्र। अब हुन चाहिँ यो लेख मैले अरू अरू कहीँ पढेको थिएँ, प्रजातन्त्र कहाँ आयो भन्ने खालको, त्यसैमा मिल्दोजुल्दो पारेर अहिले गणतन्त्र आइसकेको हुनाले गणतन्त्रको बारेमा लेखेँ। हाम्रो देशमा गणतन्त्र आयो भन्छन्, खै कहाँ आयो गणतन्त्र? हाम्रो देशमा गणतन्त्र आयो भन्छन्, खै कहाँ आयो गणतन्त्र? गणतन्त्र आएपछि त अवश्य पनि केही न केही त हुन पर्थ्यो। मैले त केही पनि भएको देखिनँ। मागेर हिँड्ने मागेर हिँडेकै छन्, कालो बजार गर्नेहरूले कालो बजार गरिरहेकै छन्, मलमा बसी मोज गर्नेहरूले अझ पनि मोज गरिरहेकै छन्, मान्छेले मान्छेलाई किनबेच गर्ने मुठीभर दलालहरूले अझै पनि किनबेच गरिरहेकै छन्, इज्जत लुट्ने फटाहरूले अझ पनि लुटिरहेकै छन्, सोझा सादा निमुखाहरू अझै पनि कानुनबाट वञ्चित छन्। यहाँ ठुला बडा र धनी मानीहरूले जहाँ जे गर्न पनि पाउँछन्। अन्यायको विरोध गर्ने र पहिचानका लागि सङ्घर्ष गर्ने न्यायप्रेमी जनताहरूलाई यी गणतन्त्रका ठेकदारहरूले भकाभक बुटले कुल्चाउँदैछन्, हिंसा र दमनको श्रृङ्खला बढाउँदैछन्। के यही हो त गणतन्त्र? यदि साँच्चै गणतन्त्र आएको भए अन्याय अत्याचार मासिनु पर्थ्यो, महँगी घुसखोरी र कालोबजारी रोकिनु पर्थ्यो, हत्या र बलात्कार र तस्करीलाई आजीवन जेल सजायमा कोच्नु पर्थ्यो, मान्छेले मान्छेलाई दबाउने चलन सधैँका लागि मास्नु पर्थ्यो, नेपाली जनतालाई घाँस पास र कपासको व्यवस्था गरिनु पर्थ्यो, सुख शान्ति र समृद्धिका लागि देशैभरि विकासका लहरहरू फैलाउनु पर्थ्यो। अनि पो गणतन्त्रको सही अर्थ पुरा हुन्थ्यो। यहाँ सच्चा गणतन्त्र आएकै छैन। आउन त आयो, प्रजातन्त्र लोकतन्त्र हुँदै गणतन्त्रसम्म आयो, झुटो र बेइमान बनेर आयो, सुकिला महँगी र चिल्ला गाडीहरूमा आयो, देशका युवा शक्तिहरूलाई विदेश लखेट्ने गरी आयो, हुस्की ब्रान्डी र जाँडका भट्टीहरूमा आयो, एयरपोर्टमा भन्सार र न्यायालयहरूमा घुसखोरी र लुटपाट गर्ने गरी आयो। तर यो गणतन्त्र साना साना झोप्राहरूमा आएन, गरिबका भोका पेटहरूमा आएन, महिला र च्यातिएका लुगाहरूमा आएन, रोगी र ख्याउटी अनुहारमा आएन, माग्दै हिँड्ने मगन्तीहरूका लागि आएन, रोजगार नपाएका श्रमिकहरूका लागि आएन, इज्जत लुटिएका चेलीबेटीहरूका लागि आएन, श्रमको उचित मूल्य नपाएका श्रमिक र मजदुरहरूका लागि आएन, रुजीभिजी काम गर्दा पनि भरपेट खान नपाएका किसानहरूका लागि आएन, शोषित पीडित र गरिब जनताहरूको अस्तव्यस्त जिन्दगीमा न लोकतन्त्र आयो न गणतन्त्र, कुनै पनि आएन। त्यसैले त साथी हो, गणतन्त्र आयो गणतन्त्र आयो भनेर चिच्याउने फटाहरूको जालमा नपरौँ। समाजमा भइरहेको अन्याय अत्याचार र कुरीति हटाउन, सबैले खान लाउन पाउने समावेशितामा आधारित, सबैले बराबरी हक अधिकार पाउने एउटा सुनौलो दिन ल्याउन कसिला मुठीहरू उठाई अगाडि बढाउन नडराई जाली फटा शोषक र भ्रष्टाचारीहरूलाई निर्मूल पार्ने एउटा न्यायिक अभियान चलाउँ, अनि मात्र गणतन्त्रको सही अर्थ लाग्नेछ।
तपाईँले गणतन्त्रधारीहरूलाई आफ्नो शब्दबाट निकै चोटिला प्रहार त गर्नुभयो, तर अहिले पछिल्लो समय गणतन्त्रवादीहरूले गणतन्त्रको कारणै यो देशमा आमूल परिवर्तन भएको छ। एउटा दलितको छोराले, जनजातिको छोराले आजको राज्य व्यवस्थाको हरेक अङ्गहरूमा पुगेको छ भनेर दाबी गरिरहेको छ नि, यस विषयमा तपाईँको धारणा चाहिँ के छ त?
यस विषयमा मेरो धारणा के छ भन्दाखेरि, गणतन्त्र अथवा प्रजातन्त्र लोकतन्त्र गणतन्त्रसम्म आइसक्दाखेरि मान्छेहरूमा एक किसिमको स्वतन्त्रता, बोल्ने हक अधिकार प्राप्त भयो, जुन अधिकारलाई सही ठाउँमा प्रयोग हुनुभन्दा दुरुपयोग गरेर यसलाई चाहिँ उशृङ्खल, उद्दण्डता, अशिष्टतातिर बढी प्रेरित भएको देखिन्छ, न कि जनताका हितका खातिर विकासोन्मुख कामहरूमा अगाडि बढेको पाइँदैन। मलाई त्यस्तो अनुभव भइरहेको छ।
हाम्रो समाजमा छ नि, आजको गणतन्त्रको आमूल परिवर्तनपछि आज एउटा दलितको छोरा, एउटा दलित महिला, एउटा जनजातिको छोरा राज्यको हरेक अङ्गहरूमा छन्। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ र तपाईँले चाहेको गणतन्त्र, तपाईँले बुझ्नु भएको गणतन्त्र चाहिँ कस्तो किसिमको गणतन्त्र हो?
अलिकति व्याख्या गरिदिनुहोस् न।
होइन, सैद्धान्तिक हिसाबले भन्नुपर्दा त सबै कुरा ठिकै देखिन्छ। कानुनले पनि अब के अरे यो संविधानले पनि मान्यता दिएकै छ, तर व्यवहारमा परिणत हुन सकेन। यो लिखित रूपमा कानुनमा देखियो, कानुनभन्दा पनि अब संविधानमा देखियो, तर व्यवहारमा देखिएन। दलित दलितै रहिरह्यो, दलितलाई उन्मुक्ति राज्यले गराउन सकेको देख्दैन।
होइन, दलितलाई आजको संविधानले समावेशिताको कोटाबाट दलित राज्यको अङ्गहरूमा छ नि त, यो विचारलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, राज्यको अङ्गहरूमा त छ तर व्यवहारमा छैन भन्नुको मतलब के भने खै त उसलाई चाहिँ ब्युरोक्रेसीभित्र त्यसरी समानुपातिक ढङ्गले लगेको, त्यो लगेको देखिँदैन। न जनजातिहरूलाई समानुपातिक ढङ्गले समावेश गरेको छ, पाइँदैन। त्यसरी सिद्धान्त र व्यवहारमा अन्तर छ, व्यवहार फरक छ। किनभने भनिहालेँ, संविधानमा लेखेको छ तर व्यवहारमा छैन।
तपाईँले भन्नु खोज्नु भएको कार्यान्वयनमा छैन। तपाईँले भन्नु खोज्नुभयो कि राज्यको हरेक ब्युरोक्रेसीहरूमा हरेक जनजाति समुदाय दलित सबै मुस्लिमलाई पनि समान ढङ्गबाट लानु पर्यो भन्ने।
सबैलाई समानुपातिक हिसाबले हो, सही कुरा। त्यसो नगरेसम्म त एकल जातीय हैकमवादले जरा गाडिरहेकै छ।
अहिले नै गणतन्त्रको विरोध गरिहाल्नुपर्ने त्यस्तो स्थिति हो र? तपाईँहरू त समाजको निम्ति लेख्ने मान्छे, समाजको भविष्य लेख्ने मान्छे, समाजलाई ऊर्जा दिने मान्छे।
होइन, गणतन्त्रको विरोध भन्दा पनि गणतन्त्र आयो, गणतन्त्र अनुरूप काम हुनुपर्छ भन्ने सचेतना जारी हो गरिएको हो। यो गणतन्त्र आउनुपर्छ। अहिलेको जुन नीति सिद्धान्त ठिक छ तर व्यवहारमा चाहिँ लागू हुन सकेन भन्ने पिर हो। गणतन्त्र त जनतालाई चाहेकै हो, चाहेर ल्याएकै चिज हो। त्यत्रो चाहिँ एकतन्त्रीय शासन फ्याँकेर होइन बहुदलीय प्रजातन्त्र ल्याइएको हो। अब यसमा अर्को विकल्प त छैन। तर
गणतन्त्रले जुन स्पिड लिनु पर्थ्यो त्यो स्पिड लिएको छैन भन्ने चाहिँ तपाईँको बुझाइ होइन?
पक्का।